दर्शकवृन्द नमस्कार। यहाँहरूलाई ग्राउन्ड जिरोमा सिराहाको सिराहा बजार स्थित चन्द्र माध्यमिक विद्यालयबाट हार्दिक स्वागत छ। आजको ग्राउन्ड जिरोमा हामीसँग सिराहा बजारका केही मतदाताहरू हुनुहुन्छ। उहाँहरूसँग हामी यहाँका समस्याहरू के के छन् र वैशाख 30 को निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा उहाँहरूले कस्ता उम्मेदवारलाई विजयी गराउन चाहनुहुन्छ, यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ।
नमस्कार, मेरो नाम सुरेन्द्र कुमार यादव, घर सिरहा नगरपालिका वार्ड नम्बर 19 हो। म एउटा जनता हो, जनताको छोरा हो, यहाँको मान्छे हो, हैन। यो नगरपालिकाको मतदाता पनि हो। त्यसकारणले उहाँ आदरणीय जनताहरूसित अथि नेताजीहरूसित सोध्न चाहन्छु, उहाँलाई समयको अभावले मैले सोध्न सकिनँ। उहाँलाई सोध्न चाहन्छु, कुनै मास्टर वा लोकसेवा या तपाईँको पत्रकारिता गर्दाखेरि पहिला च्यानलले तपाईँको सर्टिफिकेट हेर्छ, क्वालिफिकेसन हेर्छ, हैन। त्यो नेताजीहरूलाई म भन्न चाहन्छु, जनमत पार्टीको जस्तो मूल एजेन्डा, मूल ध्येय हुन्छ नि, त्यो के के हो? मैले सुनेअनुसार जनमत सबै पार्टीको क्रमशः भन्छु,
सुन्नुहोस् न, तपाईँ जनमत पार्टीको कार्यकर्ता हो?
होइन, म जनमत पार्टीको कार्यकर्ता ठ्याक भन्छु।
तपाईँले यहाँका समस्याहरू ठ्याक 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 भनिदिनु न, यो छन्, यो शिक्षामा यो छ, सडकमा यो छ, ढलमा यो छ, खानेपानीको यो समस्या छ, रोजगारीको यो समस्या छ भनेर ट्याक ट्याक एक दुई तिन भन्नुहोस् त ल।
शिक्षा सुन्नु न, त्यो ल ल ल ल म भन्छु, सिरहा नगरपालिकाको वार्ड नम्बर 1 देखि 22 वडासम्म यो सिरहा नगरपालिकाको 1 लाख ढन्डाहरी जनसङ्ख्या छ। त्यसमा तपाईँको शिक्षाको अवस्था दयनीय छ। तपाईँले सिरहाको, यहीँ सिरहाको सदरमुकामको तपाईँको सिरहाको हाम्रो जुन कलेज छ त्यहाँ गएर हेर्नुभयो भने बाख्रा बस्ने, विद्यार्थी बस्ने त ठाउँ छैन, बाख्रा बस्ने ठाउँ जस्तो छ। तपाईँ अन्य गाउँहरूको हाई स्कुलमा जानुभयो भने कहीँको पनि स्थिति राम्रो छैन। स्वास्थ्यको स्थिति यस्तो छ यहाँ जर्जर, मान्छेको महिलाको प्रसुति जस्तो साधारण चिज गराउनुको लागि धरान धाउनुपर्छ, विराटनगर धाउनुपर्छ, यहाँ यस्तो समस्या छ। तपाईँको कृषिको अवस्था हेर्नुभयो भने कृषिको यस्तो दयनीय अवस्था छ, हामीले इम्पोर्ट गर्न बाध्य छौँ। हामी बोर्डरको छेउमा हुँदाहुँदै यो देशमा 4 खर्बको इम्पोर्ट गर्छौँ। त्यसमा मलाई त एक्चुअली रिकेट थाहा छैन सिरहाले कति इम्पोर्ट गर्छ होला, तर चाहिँ हामी परनिर्भरता छौँ। सिन्को भन्ने पनि हामीले बनाउँदैनौँ, हामीले उत्पादन गर्दैनौँ। जुन दाँतमा जुन महिलाहरू निकाल्ने सिन्को हुन्छ नि, त्यो सिन्को पनि हामीले इम्पोर्ट नै गर्नुपर्छ, होइन। टिस्यु पेपर पनि इम्पोर्टै गर्नुपर्छ। केही नै हामी उत्पादन गर्न सकेका छैनौँ। त्यसमा सिरहा नगरपालिकाले 0.001% पनि कन्ट्रिब्युट गरेको छैन, केही काम गरेको छैन। स्वास्थ्यको पनि कुरा भइगयो, कृषिको पनि भइगयो, तपाईँको यहाँको जनजीवनको कुरा गर्नुभयो, जस्तो तपाईँ भन्नुहुन्छ यहाँको जुन युवा विद्यार्थीहरू चाहिँ दुर्व्यसनीमा फसेका छन्, सबै कोरेक्स गाँटा गाँजा खाइरहेको छ, यहाँको प्रशासन कानमा तेल हालेर सुत्नु भएको छ, केही गर्नु भएको छैन। यहाँको जनप्रतिनिधि नेताजीहरू जुन वर्तमान सत्ताधारी काङ्ग्रेस पनि छ, जसपा पनि छ, तपाईँको नेकपा एस पनि छ, नेकपा माओवादी पनि छ, उहाँहरूले केही प्रशासनलाई यस विषयमा केही खबरदारी गर्नुहुन्न, होइन। त्यो चुपचाप बस्नु भएको छ, उहाँहरूले कमिसन खानुहुन्छ कि होइन, त्यो व्यापारीहरूसित कि के गर्नुहुन्छ त्यो मलाई थाहा भएन।
के कस्तो उम्मेदवार हुनुपर्छ अब?
अबको उम्मेदवार, जितेको उम्मेदवार, यो तपाईँलाई जुन विगतमा हामी त्यहाँ सुन्यौँ नि, जुन भ्रष्टाचारमा इन्डाइरेक्ट रूपमा इन्भल्भ भएका छन्, होइन, जस्तो काङ्ग्रेस पनि डाइरेक्ट इन्डाइरेक्ट रूपमा इन्भल्भ छ, किनभने उसको 9वटा वार्डहरू जितेको छ, 6वटा वार्ड नेकपा एमाले जित्नु भएको छ, उहाँ पनि मिलोमतो गरेर परिषद पास गरेर सबै खानु भएको छ। मेरो विचारमा आदरणीय जनताहरूलाई म के भन्न चाहन्छु भने तपाईँ फ्रेस एन्ड फ्रेस क्यान्डिडेट गर्नुहोस्, जसको राष्ट्रिय अध्यक्ष नेकपा एमालेको राष्ट्रिय अध्यक्ष 6 करोडको पानी खान्छ, 9 करोडको भात खान्छ, अब कुन भात खाने हो, के गर्ने हो थाहा भएन, होइन। बुढो होइन, पशुपतिको आर्यघाट जाने बेलामा सत्तामा बस्नु भएको छ वर्तमान प्रधानमन्त्रीज्यूहरू, होइन, केही नै गरेको छैन। वर्तमान जसपा पार्टीले प्रदेशदेखि लिएर यहाँको दर्जनौँ स्थानमा बहुमतको सरकार बनाउनु भएको छ। म वर्तमान जसपा पार्टीलाई भन्छु, तपाईँको सुन एक।
हामी हिमालय ग्राउन्ड जिरोमा छौँ। यहाँ एकजना युवा हुनुहुन्छ, उहाँले पनि आफ्नो केही कुरा राख्न खोजिरहनु भएको छ। तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत गर्दै तपाईँको परिचय।
मेरो नाम अविनाश यादव हो। मेरो घर सिरहा 7 नम्बर वार्डमा हो। यहीँ ओभरसियरलाई टिचिङको रूपमा एउटा टिचरको रूपमा काम गरिरहेको छु। मेनली मैले सिभिल इन्जिनियरिङ गरेको छु। मेरो कुरा यो छ कि शिक्षा माध्यममा धेरै सुधार भयो हैन, भवन बन्यो, धेरै कुराहरू यस्तो आयो। तर हामी टिचर टिम जो टिचर हामीहरूको जुन काम गरिरहेको छौँ, विद्यार्थीहरू पनि धेरै बढ्यो। पहिला 700 थियो, अहिले 3000 4000 जति भयो हैन। तर हाम्रो लागि टिचरको लागि के गर्नुपर्छ स्कुलले? न टाइममा तलब पाइरहेको छौँ हामी हैन, हाम्रो पनि परिवार हुन्छ। अब जति पनि मेहनत गरेपछि मेहनत हामी त टिचरले मेहनत गर्ने हो, काम गर्ने विद्यार्थीले पढाउने होइन। तर मेनली के हो, हाम्रो यो नेताजनहरू यहाँ आउनुभयो भयो भने यस्तो यस्तो विकास गरे, तर हाम्रो टिचर टिमलाई केही गर्नुभएको छैन अहिलेसम्म। टाइममा तलब पाइरहेको छैन हामी। टाइममा तलब भएपछि न तब पनि मन लाग्छ काम गर्नमा, हो मैले तलब पाइरहेको छु, सबै भइरहेको छ, अनि काम गर्न राम्रो लाग्छ। हामी राम्रोसँग एजुकेसन दिन सक्छौँ, टाइमली काम गर्न सक्छौँ। ड्युटी अब सबभन्दा पहिला कुरा मेन कुरा कहाँ आउँछ, शिक्षकको कुरा हो। शिक्षक राम्रो हो भने स्टुडेन्ट राम्रो हुन्छ हैन। शिक्षकले यदि टाइममा राम्रोसँग काम नगरे पनि स्टुडेन्ट कहाँ राम्रो हुन्छ? सबभन्दा पहिला यो हामीलाई ध्यान दिनु पर्यो। र हाम्रो शिक्षकजनलाई पनि यो स्कुलको जुन सबै यहाँ टिमहरू हो, जस्तै हाम्रो हेडमास्टर भयो होइन, यहाँ बाहिरको जुन अध्यक्ष भयो जस्तै नवीन डाक्टर हाम्रो नवीन अध्यक्ष स्कुलको थियो, उसलाई पनि उहाँ ध्यान दिनु पर्यो कि स्टुडेन्टको लगायत साथसाथ हाम्रो टिचर टिमलाई पनि एउटा यस्तो शैलीमा लग्नु पर्यो, उसलाई पनि राम्रो होस् भनेर स्टुडेन्टलाई पनि राम्रो होस्, यति मात्रमा भन्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँको विचारको लागि धेरै धन्यवाद। हामी ग्राउन्ड जिरोमा यति बेला सिराको सिरा बजार स्थित चन्द्र माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। यहाँबाट हामीले यहाँका समस्याहरू, यहाँका उम्मेदवारहरूले उठाएका एजेन्डाहरू के के छन् र जनताहरू खास गरी मतदाताहरू के भन्नुहुन्छ, उहाँहरूको सुझाव के छ, यिनै विषयमा हामीले यहाँका मतदातासँग कुराकानी गरिरहेका छौँ। यसै गरी हिमालय ग्राउन्ड जिरोमा आफ्नो विचार राख्न खोज्ने एकजना यहाँ मतदाता हुनुहुन्छ, उहाँसँग हामी यहाँको अवस्थाको विषयमा कुराकानी गर्छौँ। सिराहा नगरपालिका, सिराहा बजारको सिराहा नगरपालिकाको अवस्था के छ, यहाँका विकास निर्माणका कामहरू के कसरी अगाडि बढिरहेका छन्, यो विषयमा यहाँको परिचयसहित जानकारी गराइदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ प्रदीप मण्डल हो। मेरो घर चाहिँ सिराहा नपा 3। म चाहिँ बजारमै बस्छु हैन। बजारसँग चाहिँ एकदम एट्याच हुन्छ नगरपालिकासँग। यसलाई हामी विकासको रूपमा हेर्ने भने यसलाई नगरपालिका नभनिकन नरकपालिका भन्दा पनि हुन्छ। मलाई यस्तो लाग्छ। यहाँ करोडौँ करोडौँको घोटाला भएको छ। भन्नुको मेरो 3 नम्बर वार्डमा घर हो। हामी पुरानै बाबा पुर्खादेखि नै त्यस्तै हिलोमै बसिरहेको छौँ। 6 करोड जति निकासा भएको छ। हामी त्यो योजनाहरू माग्दाखेरि के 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 भयो, कहिले पारदर्शी पनि भएन। कति कति रकम छुट्याएको छ कुन कुन योजनामा, त्यो पनि अहिलेसम्म हामीलाई भन्न खोज्दाखेरि कसैले नजवाब दिने। अख्तियारमा चाहिँ फोन गर्दाखेरि अख्तियारले पनि केही नगर्ने, उसलाई पनि मिलाएको छ कि के गरेको छ। हामी फोन गर्दा गर्दै एक दिन हामी त त्यस्तो सन्दर्भमा असब शब्द पनि अख्तियारले फोनमै भनिदियौँ, ल तपाईँ टाइप गर्नुहोस्, तपाईँ केही कारबाही गर्नुहुन्न भने एउटा युवाको समाजसेवीको रूपमा हामी भन्यौँ। त्यहाँ शिक्षाको अवस्था पनि 3 नम्बर वार्डमा दयनीय छ। त्यहाँ अलि विकास भएको जुन छन्, जस्तो हाम्रो चाहिँ एउटा घाट बनेको छ, मन्दिरहरू बनेको छैन, मर्मत सम्भार भएको छ, 5-5 लाखको योजनाहरू जम्मा 5 करोडमा पुरा हेऱ्यो भने 5 करोडमा जम्मा जम्मी भन्यो भने 1 करोडको काम मात्रै भएको छ। तपाईँलाई यसो हामी तपाईँ 3 नम्बरमा हिँड्नुहोस्, म प्रत्येक हेराइदिन्छु। यो यतिको 15 लाखको योजना, सबै बोर्डहरू पनि छन्, यो 20 लाखको योजना, यो 5 लाखको योजना, यो चाहिँ 2 लाखको गल्लीहरू होइन। जबकि बाटो चाहिँ साँघुरो हुनु हुँदैन, किन आजकलको जुगमा 13 फिट होइन 20 फिट 21 फिटको नाला पनि राखौँ न होइन, किन घना बस्ती छ, घना बस्ती नाला नभयो भने त अप्ठ्यारो हुन्छ, त्यो नाला समेतको बनाउनु पर्छ। त्यही तपाईँ हेर्नुहोस् 4 नम्बर वार्डमा यी झारुजीले कति विकास गरेको छ। उहाँ चाहिँ 52 सालदेखि राजनीतिकमा जुड्नु भएको छ, उहाँको अध्यक्ष, त्यहाँको अध्यक्ष। तर अहिलेसम्म उहाँ के भन्नु, जबसम्म म नोमिनेसन गर्छु कसैले जित्न सक्दैन, त्यस्तो पनि उहाँको दाबी छ। अनि त्यस पछाडि 1 करोड जति अन्य बजेटहरू बिलिङहरू गरेको छ। जम्मा जम्मी उहाँ चाहिँ 6 करोड जति निकासा गर्नुभएको छ नगरपालिकाबाट। तपाईँ त्यो त्यहाँबाट सूचना लिन सक्नुहुन्छ। हामीहरूलाई सूचना दिइरहेको छैन। जति भन्दा पनि आज दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु होइन भन्दा एउटा साधारण मतलब जनता भएपछि दिन सक्दैन। नेता भएपछि विपक्षीहरूले पनि त्यहाँ दिँदैन। मैले हेरेँ, धारणा पनि विपक्षीहरूले गर्यो, क्वेसनहरू पनि, किनभने त्यहाँ सबै बोर्ड मेम्बरहरूको मिलीभगत छ, त्यहाँ कुनै पार्टीको होस्। अब बोर्ड मेम्बर त्यहाँ बोर्डले दिन सक्छ र तिमी के गर्न सक्छौ, तिम्रोबाट के हुन्छ, त्यो हिसाबले हाम्रो जनसङ्ख्या पनि जातीय जनसङ्ख्या कम भएकोले हामीहरू बोल्न पनि त्यति सकिरहेको छैनौँ, गर्न पनि सकिरहेको छैन। तर यहाँ तपाईँ मिडिया मार्फत हामी बोलिहाल्छौँ, जे पनि हामी गर्न सक्छ। ल सपोज तपाईँ यहाँ चमाबीको कुरा हो, नवीन डाक्टर अध्यक्ष अहिले त हुनुहुन्न उहाँ। नवीन डाक्टर अध्यक्ष हुँदाखेरि डिसिप्लिन धेरै थियो यहाँ, अहिले डिसिप्लिनको पनि कमी भएको छ। विद्यार्थीहरू जताभावी, पहिला चाहिँ टिचरहरू पनि क्लासमा हुन्थ्यो, अहिले टिचरहरू पनि कति बसेर त्यहीँ चियापानमा हुन्छन्, पहिले जस्तो छैन। तर विद्यार्थी सङ्ख्या यहाँ भरपुर छन्, लगभग 4-5 हजारको दरमियानमा छ। तर यहाँ राम्रो होस्, किनभने यहाँ विद्यार्थी आयो भने व्यापार पनि फर्स्ट आउँछ, व्यापार पनि हुन्छ। हस्पिटल यहाँ त अहिले पहिलेभन्दा धेरै प्रगति छ हस्पिटलको, होस्, राम्रो होस्, त्यही सन्दर्भमा। तर चाहिँ हाम्रो 3 नम्बर वार्डमा एकचोटि तपाईँहरू त्यहाँ कार्यक्रम राखिदिँदाखेरि धेरै राम्रो हुन्थ्यो। त्यहाँको समाजहरूले तपाईँलाई भन्थ्यो कि हाम्रो विकास हुन्छ, त्यो बाटोहरूको पनि तस्बिर तपाईँहरू लिन सक्नुहुन्थ्यो, त्यहाँको मेन रोडको लिन सक्नुहुन्थ्यो। सधैँ सहरी विकासमा छ अरे, यो विकासमा छ अरे, आज बन्छ भोलि बन्छ भन्दा एउटा पनि नयाँ बाटो सञ्चालन गरेको छैन। एउटा लक्ष्मीनिया गाविस त्यसमा मात्रै मैले अहिले पोल र नयाँ बाटोहरू सञ्चालन भएको त्यो उसमा खेतहरूतिरको, किनभने अब बाटो नभयो भने ट्र्याक्टर कसरी जान्छ हल्लो जोत्नका लागि? किसानको लागि कुरा गऱ्यो भने तपाईँ चाहिँ एउटा खेतमा गहुँ उ गरेको छ, त्यसमा तपाईँ पाइप कसरी लाग्ने, बोर्डिङको पाइप होइन, त्यो प्लास्टिक पाइप कसरी लाने, कसरी लान दिँदैन। त्यो बाटो भने बाटोमाथि तपाईँ त लान सक्नुहुन्छ, ट्र्याक्टर त त्यसमा लगेर हलो जोत्न सक्नुहुन्छ। अब गोरु छैन, तपाईँ आलीमा गएर जोत्न सक्नुहुन्छ खेत, अहिले ट्र्याक्टरको सिस्टम छ। त्यसकारण तपाईँको खेतहरूतिर पनि बाटोको एकदम अनिवार्य छ। त्यो चाहिँ हाम्रो कृषिमा, कृषि चाहिँ सडक आवश्यक छ एकदम। त्यसकारण त्यो हाम्रो वार्ड अध्यक्षले त्यहाँ केही काम गरेको छैन। तपाईँ चाहिँ गएर त्यहाँ हेर्न सक्नुहुन्छ प्रुफको साथ। त्यहाँ त्यतिखेर तपाईँ मेरो
कस्तो उम्मेदवारलाई चाहिँ मत दिनु?
हामीहरूलाई चाहिँ त्यही भने जुन कुरा हामी भनेको छौँ त्यो कुरा पुरा गर्ने उम्मेदवार चाहियो त्यहाँ। जुन कुरा हाम्रो जुन चाहियो विकासको कुरा, जुन कुरामा हामी विरोध गऱ्यौँ त त्यसको काम पुरा गर्ने उम्मेदवार त्यहाँ चाहियो।
हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण विचारको लागि।
हजुर।
यहाँ केही विद्यार्थी भाइहरू हुनुहुन्छ, तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ। तपाईँको परिचय र तपाईँको यहाँको समस्याहरू के देख्नु भएको छ?
मेरो नाम अमृत कुमार मोची हो। म सुखीपुर नगरपालिकाबाट छु। म यहीँ चमाबीमा पढ्छु। यहाँ यो चन्द्र नमुना मावि यहाँ फुटफाट के पढाइ लिखाइ छ त्यो राम्रोसँग हुँदैन। अनि
तिम्रो सरहरूले कतिको पढाउनुहुन्छ, कस्तो छ यहाँको पढाइको अवस्था,
पढाइ त ठिकै छ तर त्यति ठिक छैन के।
अनुशासनको अवस्था कस्तो छ? किनकि पठन पाठनमा अनुशासनको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँको विद्यालयमा कस्तो छ अनुशासन, डिसिप्लिन होइन, कस्तो छ अवस्था?
डिसिप्लिन अनुशासनहरू ठिकै छ तर अलिकति पुरै ठिक छैन के।
भनेको के राजनीति पनि हुन्छ यहाँ? सरहरू राजनीति गर्नुहुन्छ?
होस्, राजनैतिक त छैन यो क्याम्पसमा।
हस् हस्, धन्यवाद तपाईँको विचारको लागि, धेरै धन्यवाद समय दिनुभयो। हिमालय ग्राउन्ड जिरोमा हामी यति बेला सिराहाको भूमि सुधार कार्यालयमा आइपुगेका छौँ। यहाँ केही महानुभावहरू हुनुहुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूसँग यो मालपोत र सँगै सिराहाको अवस्थाको विषयमा कुराकानी गर्दैछौँ। उहाँ यहाँको विकास निर्माण कस्तो छ बुवा? हजुरको शुभ नाम, परिचय, ग्राउन्ड जिरोमा स्वागत गर्दै।
मेरो नाम विश्वेश्वर यादव हो,
कहाँबाट आउनुभयो यहाँ?
गोलबजार नगरपालिका 9बाट।
जस्तो यहाँ विकास निर्माण कस्तो छ, यहाँका नेताजीहरूले कस्तो काम गरिरहनु भएको छ,
विकासको काममा चाहिँ आफ्नो भुँडी भर्ने काम भइरहेछ। नेताहरू आफ्नो काम भुँडी भरिरहेछ, आफ्नो कार्यकर्तालाई पोषण पालन गरिरहेछ। विकासको नाममा जिरो छ यहाँ। यहाँ खानेपानीको सुविधा छैन, मलको सुविधा छैन। कृषि प्रधान देश भन्छ, तर यहाँ कृषि मल समय पाउँदैन, सिँचाइ हुँदैन। अब के भन्नु सोध्नुहोस्।
सरकारी कार्यालयहरूको अवस्था कस्तो छ सेवाग्राहीलाई?
सरकारी अवस्थामा कर्मचारीको अवस्था कमजोरै छ। अड्डामा कर्मचारी पुग्दैन। अनलाइन लगायो, अनलाइनमा तपाईँको अपरेटरहरू ठिक छैन, समयमा काम हुँदैन। एक दिनको बदला 2 दिन हुन्छ, 3 दिनमा हुन्छ। यो सरकारको नीति यही हो, जनतालाई सुख दिने कि जनतालाई दुःख दिने काम भइरहेछ अहिले।
तपाईँ अब कस्तो जनप्रतिनिधिलाई आउनुपर्छ जस्तो लाग्छ, तपाईँको सुझाव के छ?
जनप्रतिनिधि अहिले जुनसुकै आओस् भने उस्तै हुन्छ,
उस्तै भन्नाले कस्तो
जस्तो अहिले चलिरहेछ त्यस्तै
भनेको भ्रष्टाचार गर्ने, जनताको काम नगर्ने।
हो। भ्रष्टाचार गर्ने त सरकारले नीति ल्याएको छ, सरकारले नीति ल्याएको छ भ्रष्टाचार बढी भ्रष्टाचार गर्नु, आफू पनि खानु, कर्मचारीले भन्छ नेताहरू पनि आफू खानु खोज्छ, कुरा त्यही हो।
तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ। तपाईँको परिचय र आफ्नो विचार राख्नुहोला।
अच्छा, एहि जे अहाँके सबसँ समस्या कृषि खेतीके सबसँ समस्या, मल खाद नहि भेटै हइ। तकर बाद अहाँके जते नेता है जमे अहाँके चोरे है। कहबै जे हइ से अहाँके आब अहाँके पैसा आबै हइ, रिटर्न करबा दै हइ, कोनो विकासके कोनो मतलब नहि हइ। तऽ आब कथी कहू, एहिसँ फाजिल कथी कहब हम? मतलब सब चीजके समस्या हइ। घूसखोरी अहाँके ज्यादा बढ़ि गेल छै। कतहु भी मालपोतमे देखियौ, मानि लिअ अहाँके अदालतमे देखियौ, सभतरि अहाँके बिना घूससँ कोनो कामे नहि चलै छै। कथी कहब आब, बड़ समस्या छै। एहि तऽ अहाँके जर्जर समस्या बना देने छै एहि जकाँ।
नेताजी के भन्छन्? नेताजीहरूले कस्तो काम गर्छन्?
नेताजी कथी काम करे है, पैसा अबै है अपना गोजीमे धरे है। नेता कथी करतै? नेता तऽ अहाँके देशके बेच कऽ खा गेलै, कथी करतै? कथी कहब एहिसँ फाजिल कथी कहब हम? जतबे अहाँके हमरा ज्ञान हेतै ततबे ने कहब।
आज हामी हिमालय ग्राउण्ड जिरो यो सिराहाको सिराहा बजारबाट प्रस्तुत गरिरहेका छौँ। तपाईँको परिचय, यहाँका समस्याहरू के के छन्?
मेरो नाम उत्तमलाल पासवान, घर चाहिँ लगडी गोठ, नपा सिराहा 21। अब के भन्नुहुन्छ बोल्नलाई?
यहाँ के के छ तपाईँको ठाउँमा विकास निर्माणको कामहरू कसरी भइरहेछ?
समस्या त यहाँ धेरै छ। अब जस्तै तपाईँको त्यो मल खादको अभाव छ, समयमा मल खाद चाहिँ किसानहरूले पाइरहेको छैन। त्यो बाली नालीको चाहिँ औषधिहरू पाइरहेको छैन। बाटोघाटो पनि त्यस्तै छ, स्वास्थ्यमा पनि त्यस्तै छ, शिक्षामा पनि त्यस्तै छ। के भन्नुहुन्छ, सबै ठाउँमा त्यस्ताको त्यस्तै। नेताहरूले आउँछ, बजेट आउँछ, गोजीमा हाल्छ, 25% विकास गरिदिन्छ, 75 गोजीमा चाहिँ राखिहाल्छ। बस त्यस्तो छ दुर्दशा कि यहाँको समस्याहरू।
अहिले नेताहरूले हामीलाई मत दिएर विजयी बनाउनुहोस्, तपाईँका समस्या हामी छु मन्तरको भरमा समाधान गरिदिन्छौँ भन्ने खालले चाहिँ उहाँहरूले मत मागिरहनु भएको छ। उहाँहरूको भनाइमा कतिको विश्वस्त हुनुहुन्छ? उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अहिले चुनावको बेलामा काम गर्छु, जिताउनु चुनाव त्यो काम भइसकेपछि, चुनाव भइसकेपछि कता हो कता भेट पनि हुँदैन। विकासको त कुरै छाड्नुहोस्, भेटघाट पनि हुँदैन, त्यस्तो स्थितिमा छ।
भनेको नेताहरूले जनतालाई ठगिरहेछन्।
ठगिरहेको छ, एकदमै स्योर हो सर, त्यो जनतालाई ठगिरहेको छ।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद।
मेरो नाउँ जगदीश मुखिया। यो सिराहा जिल्ला भनेको अधिराजभरिमा कुनै ठाउँमा विकास भएको छैन। यो जनताहरू लुटिराखेको छ माथिदेखि तलसम्म। यो विकासको नाउँमा एकदम धेरै लुटिराखेको छ, कुनै विकास भएको छैन अहिलेसम्म। र मालपोतमा पनि आजको काम 4 दिन लगाउँछ, 5 दिन लगाउँछ, त्यो पनि छ। र नेताहरूले आउँछ चुनावको समयमा भोट दिनुहोस्, तर भोट लिएपछि यो के गर्छ, यस्तो रक्सी र मासु खुवाइदिन्छ, गयो। त्यसैले यो देशमा पुरै भ्रष्ट छ। सबैभन्दा राम्रो राजतन्त्र नै थियो। यो राजतन्त्र भनेको एउटा राजाले खान्थ्यो, अहिले कति राजा खान्छ यो देशलाई त सबैभन्दा यो के भन्छ श्रीलङ्का जस्तो यो हुन्छ, त्योभन्दा हद हुन्छ। तपाईँहरू हेर्दै गर्नुहोस्। र यो चुनाव सकेपछि महँगाई पनि धेरै हुन्छ, महँगो के पनि भेट्दैन। हेर्दै गर्नु तपाईँहरू। यति भनेर म आफ्नो यही।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद। यहाँ अन्य महानुभावहरू हुनुहुन्छ, यहाँका स्थानीय मतदाता हुनुहुन्छ। यो स्थानीय तहको चुनावको सन्दर्भमा हामी यो सिराहा बजारबाट ग्राउण्ड जिरो प्रस्तुत गरिरहेका छौँ। तपाईँले जनप्रतिनिधिहरूसँग के अपेक्षा छन्, मत माग्दै आउनु भएको छ, तपाईँको परिचय सहित कृपया।
मेरो नाउँ रामचन्द्र महतो हो। म कर्जना नगरपालिकामा मेरो घर हो, वार्ड नम्बर 2 मा। अहिले जुन प्रतिनिधिहरू छ सबै यहाँ खानको लागि मात्रै आइरहेको छ, विकासको लागि होइन। विकास 1 लाखको गर्छ भने 10 लाख रुपियाँ खान्छ उसले। अहिले एउटा पहिला 225वटा सांसद थियो, अहिले त कति न कति सांसदै जस्तो भइसकेको छ। पुरै देश भ्रष्ट भइसक्यो। अब यस्तोलाई जबसम्म रोक्दैन भने तब यो नेपाल तपाईँको श्रीलङ्का जस्तो हुन्छ। अहिले 4 खरबको घाटा छ, केही दिनमा त्यो 8 खरब हुन सक्छ।
त्यसकारण यो जति भ्रष्ट भइरहेको छ यसलाई तुरन्त सरकारले रोक्नुपर्छ। त्यो रोकेन भने यो नेपालको यो व्यवस्था टिक्न सक्दैन। फेरि पुरानै व्यवस्थामा फर्काउनुपर्छ, राजाकोलाई ल्याउनै पर्छ, नभए त यो देश चल्नेवाला छैन।
जस्तो मतदाताहरूलाई, अन्य मतदाताहरूलाई तपाईँको सुझाव के छ? के सुझाव दिन चाहनुहुन्छ? कस्ता उम्मेदवारहरू विजय गराउनुपर्छ, कस्ता उम्मेदवारहरूलाई मत दिनुपर्छ, के भन्न चाहनुहुन्छ?
मेरो भनाइ छ अहिले खास गरिकन सबै नागरिकलाई, जनतालाई हामी के भन्न चाहन्छु भने यसलाई स्वच्छ छविको उम्मेदवारलाई तपाईँहरू भोट दिनुहोस्, पैसामा नबिक्नुहोस्। पैसा देशको शत्रु हो, हाम्रो जुन विकासको बाधक हो। पैसा जसलाई तपाईँ खानुहुन्छ त्यो भोलि पक्कै पैसा खान्छ, त्यसमा पैसा खाएर कसैलाई मत नदिनुहोस्। आफ्नो जो स्वच्छ छविको मान्छे छ, इमान्दार छ, वफादार छ, देशप्रति सहानुभूति राख्ने छ, त्यस्तालाई छान्नुहोस्। किनभने तपाईँको अहिले 5 वर्षमा छान्ने मौका आएको छ। यो पटक घरिघरि आउँदैन, 5 वर्षमा आउँछ। त्यसकारण राम्रो समय छ, अब जनताको अधिकार छ, जनता आफ्नो अधिकार प्रयोग गर्नुहोस्, राम्रो उम्मेदवारलाई छान्नुहोस्, हाम्रो त्यो भनाइ छ।
तपाईँको धेरै राम्रो विचारको लागि धन्यवाद। यहाँका समस्याहरू के के छन्? अब चुनाव लागिरहेछ होइन, कस्ता उम्मेदवारलाई विजयी गराउनुपर्छ, के छ तपाईँको विचार? कृपया सुरुमा परिचय दिनुहोला।
मेरो नाम बन्सीलाल कुमार यादव हो। मेरो घर बरियारपट्टि गाउँपालिका वार्ड नम्बर 3 छ, जिल्ला सिराहा आएको छु म मालपोत कार्यालयमा। यता म धेरै समस्याको छ कि हामीहरूलाई धेरै समस्या हुन्छ। यता मालपोतमा आउँदाखेरि एउटा कामको 7 दिन लाग्छ, एक दिनमा त काम हुँदैन, अनि पैसा पनि धेरै लाग्छ। यो देशमा त जनता यो नेताहरूले त यो काङ्ग्रेसको सरकार हुँदाखेरि 9 महिना या 1 साल जति भयो, 9 महिना भएको होला हुन्छ, सायद भएको होला हुन्छ। अहिलेसम्म विकास पनिको नाममा त केही गरेको छैन। कम्युनिस्टको सरकार हुँदाखेरि तेलको दाम हामीहरू हेर्दाखेरि कम्युनिस्टको सरकारमा तेलको दाम 106 रुपियाँ थियो। त्यो दिनदेखि सरकार ढलेपछि त्यो दिनदेखि अहिलेसम्म 162 रुपियाँ छ तेलको दाम। अहिले बोतलवाला तेलको 200मा हामीहरू किन्छौँ यता। महँगाई त धेरै बढिरहेछ, एकदम पुरै महँगाई बढिरहेछ। आज यता नेताहरू भन्छ कि हामीलाई भोट दिनु, त्यो नेता भन्छ हामीलाई भोट दिनु, सबै नेताहरू आउँछ अहिले कि यो काम गरिदिन्छु वो काम गरिदिन्छु, भोट दिँदाखेरि अब कहाँ जान्छ, जितेपछि भागिहाल्छ, भेट्दै भेट्दैन,
फर्किँदैन, जितेर गएपछि फर्किँदैन,
फर्किँदैन, जति यो वादा भन्छ त्यो पनि गर्दैन,
गरेको बाचाहरू चाहिँ पुरा गर्दैन।
गर्दैन। त्यो त अहिले त धेरै वादा गर्छ कि यो गरिदिन्छु वो गरिदिन्छु, जितेपछि आउँदैन, घुमेर फर्केर आउँदैन।
मेरो नाउँ देवनारायण यादव, घर चाहिँ गाउँपालिका विष्णुपुर वार्ड नम्बर 5।
जस्तो तपाईँले देखेको समस्याहरू यहाँ के के छन्, यहाँका जनप्रतिनिधिहरूले कस्ता काम गरिरहनु भएको छ र अब वैशाख 30 गते हामी मतदान गर्दैछौँ, म आम मतदाताले कस्ता उम्मेदवारलाई विजयी गराउनुपर्छ, तपाईँको विचार?
हजुर, जुन पनि भोट मागेर जान्छ व्यक्ति नेता, आजसम्म फर्केर गाउँतिर आउँदैन। बाटोघाटोको समस्या धेरै छ, रोडको समस्या छ, खानेपानीको समस्या छ, विद्युत जडानको समस्या छ, एउटा पनि काम भएकै छैन। जुन ठाउँमा अब यहाँ विद्युत छ, गाउँमा गएर हेर्नु, कुनै ठाउँमा यस्तो छ त्यहाँ विद्युत पनि छैन, खाने पानी व्यक्तिको छैन। आज कल दिन्छु भोलि कल दिन्छु, तर कल पनि पाउँदैन व्यक्तिहरू। भन्न हजुरलाई पनि भन्दैन। अब यहाँ चाहिँ यो टेलिभिजन राख्नुभएछ, गाउँतिर गएर सोध्नु समस्या के के रहेछ। खाने केही छैन व्यक्तिलाई, कमाएर खान्छ तर सबै थोक करमा जान्छ उहाँको। यस्तो यस्तो जटिल अवस्था छ यहाँ। किसानको पनि धेरै समस्या छ, किसानको पनि धेरै समस्या छ।
जस्तो यहाँका जनप्रतिनिधिहरू भ्रष्ट छन् भन्ने आरोप छ, तपाईँको विचारमा के लाग्छ? यहाँका जुन मेयर साहबहरू होइन, यहाँका अरू वडा अध्यक्षहरू, यहाँ हामीले बिहान पनि कार्यक्रम गरेका थियौँ ग्राउण्ड जिरो होइन, के तपाईँले के के देख्नु भएको छ? उहाँहरू कस्तो काम गर्नुहुन्छ कि या भ्रष्टाचार गर्नुहुन्छ?
होइन, भ्रष्टाचार अब के गरेछ गरेको छैन मलाई थाहा भएन। म त काम हेरिरहेछु, काम चाहिँ एक पनि भएको छैन। जहाँ पनि जानुहोस्, गाउँपालिका नगरपालिका जुनसुकै ठाउँमा पनि काम छैन।
थुप्रै समस्याहरू सिराहामा छन्, खास गरी किसानहरूका धेरै समस्याहरू छन्।
कतिपय परिवारलाई खाना लाउनकै समस्या छ भन्दै हुनुहुन्थ्यो। यसै गरी यहाँ अरू महानुभावहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। यहाँ एकजना वृद्ध मतदाता हुनुहुन्छ, तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ। के छन् तपाईँको परिचय?
हमर परिचय छ महावीर साहु।
अहिलेसम्म कति पटक भोट हाल्नुभयो, कतिलाई जिताउनु भयो हजुरले?
भोट आब कतेकके देलियै हजुर, तकर ठेकाने नहि छै हमरा आरके, आब ठेकाने खतम भऽ गेलै। कतेकके जितौलियै, कते अपना हारियो गेलै, होइत नहि हारल हेतै से बात तऽ नहि, आब ओ ठेकाने नहि छै हमरा।
के काम गर्नुभयो तपाईँले जिताएका जनप्रतिनिधिहरूले? उहाँ तपाईँलाई बाचा गरेको पुरा गर्नुभयो त?
भयो भयो पुरो केलकै आ नहियो केलकै, जकरा जे ते इच्छा भेलै केलकै आ नहि इच्छा भेलै तऽ।
किछु नहि रहै छै। अखनी जे जनमि कऽ खड़ा भेलै नागरिकतामे, अखनी 40 बरिसके 50 बरिसके नागरिकता खाइ, हमसब बूढ़ भऽ गेलियै, पेंशन 10 बरिस बाँकिए है, 70 बरस कऽ देने है ओहि चीजके। तऽ परिक्रियामे चलियो कऽ नहि चलियो तऽ आब जहिना चलै है तहिना घिसियाइत तिरियाइत चलि रहल छियै, की करियै? हमरा सबके तऽ बात तेहने है, तहीमे सँ छियै। तऽ आब कोनो प्रक्रियामे कहै छै एना कऽ देब ओना कऽ देब, किछु नहि होइ छै। सब नेताके देख कऽ हमसब बैठ गेलियै, सब नेताके बात बुझि कऽ बैठ गेलियै जे ई एना करब तऽ ई एकटा व्यापार नाहित खोलने है, आइ एकर तऽ 5 बरिस एकर देखते देखते तऽ समाप्त भेल जाइ है लोक, आ किछु नहि होइ छै।
तपाईँलाई हिमालय ग्राउन्ड जिरोमा स्वागत छ, तपाईँको परिचय?
हाम्रो परिचय भयो सुरेन्द्र लाल कर, लक्ष्मीनिया वार्ड नम्बर 9, हाल नगरपालिका वार्ड नम्बर 18।
जस्तो तपाईँको नगरपालिकामा के के समस्या छन्, जनप्रतिनिधिहरूले कस्तो काम गर्नुभएको छ, नेताज्यूहरूले?
ठिकै काम छ हजुर, हाम्रो गाउँ अथी गाविसमा वार्डमा एकदमै ठिकै जा रहल छ, केही कुनै समस्या छैन, केही चिजको लागि एकदम ठिक छ,
किसानहरूको समस्या छैन?
छैन,
मलखादको समस्या छ, मलको उखु किसानहरूको समस्या छ भन्छन् नि।
केही छैन हजुर, एकदम परिपूर्ति छ,
भनेको तपाईँलाई जस भनेर हुँदैन, नेताहरूले केही गर्दैनन् भनेर सब ठिक छ भन्नुभयो।
सबै ठिक छ हजुर, एकदम सबै ठिक छ।
हस्, धन्यवाद। हस् हस्।
मेरो नाम श्याम कुमार यादव हो। मेरो गाउँपालिका आर्नामा वार्ड नम्बर 4, साबिकको गौरीपुर गाविस वार्ड नम्बर 1 मा मेरो घर छ।
हजुर, जस्तो के के समस्या छन्, तपाईँले केही बोल्न खोज्दै हुनुहुन्थ्यो अगाडि?
सर, यहाँ धेरै समस्या छ। नेपालमा पहिले राजतन्त्र थियो, त्यो बेला 75 जिल्लामा 75वटा संसद थियो, सबै काम राम्रोसित चल्दै थियो। अहिले 77वटा जिल्ला भयो, 77 जिल्लामा 600 कति नेताहरू भयो, त्यसमा पनि मारामार छ। अरू नेता चाहियो, घर घरमा नेता चाहियो भनेर घिचातानी हुन्छ, विकासको केही छैन। जुन ठाउँमा पनि कचरा, यो नगरपालिका छ, नगरपालिकामा त के हुनुपर्छ, एकदम क्लियर सफाइ हुनुपर्छ, एउटा फोहोर देख्नु पर्दैन। तर यहाँ फोहोरको प्लास्टिक र बोतल र के के मान्छेलाई यति दूर ऊ हुन्छ, सास लिन अप्ठ्यारो छ, ए अलिकति पनि त्यो अक्सिजन पाउँदैन, धेरै फोहोर अक्सिजनहरू पाउँछ, त्यसलाई व्यवस्थितै गर्दैन नगरपालिकाहरूमा, त्यसलाई व्यवस्थितै गर्दैन नगरपालिकाहरूमा। अलि 100 मिटर अगाडिमा एउटा ड्राम राख्नुपर्छ, त्यो ड्राममा कचरा फाल्नुपर्छ, त्योहरूको व्यवस्था हुनुपर्छ नगरपालिकाको कारण। नगरपालिका भनेको त्यो हो। लेट्रिनको व्यवस्था हुनुपर्छ। यहाँ यतिजना हुन्छ, यहाँ यो मालपोत हो, मालपोतमा पुरै जिल्लाको मान्छे आउँछ, जिल्लाको मान्छेहरू टोयलेट हुँदैन, पेसाब गर्ने ठाउँ हुँदैन, जुन ठाउँमा जान्छ ठडे ठडे पेसाब गर्छ, त्योको व्यवस्था हुँदैन, त्योको व्यवस्था हुनुपर्छ। नगरपालिका भनेको नगरपालिका छ, कुनै कुनै कुना कुनामा सार्वजनिक टोयलेट हुनुपर्छ। मेरो भनाइ यतिकै छ। म टिभी च्यानललाई स्वागत गर्दछु, धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँ जनप्रतिनिधिहरू अहिले मत माग्दै तपाईँको घरमा आउनुहुन्छ होइन, उहाँहरूले के भन्नुहुन्छ, के भनेर मत माग्नुहुन्छ तपाईँसँग?
उहाँहरूले त भन्छ विकास गर्छु रे, तपाईँ घरमा कल दिन्छु रे, बोर्डिङ दिन्छु रे, खेतमा कुलो खुनाइदिन्छु रे। अब कहाँ कुलो खुनाउँछ? आफ्नो गोजीमा हाल्छ, अहिले खर्च गर्छ, लाखको लाख खर्च गर्छ, कहाँ त्यो असुल्न चाहन्छ? जसले जित्छ त्यो असुल्न चाहन्छ। कहाँ टोयलेट नेत्र न कुनै गाउँपालिकामा सार्वजनिक टोयलेट छ, न कुनै गाउँपालिकामा स्टेट बोर्डिङ छ। आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो खेतमा स्टेट बोर्डिङ गराउँछ, जनताको केही सुख दिँदैन, सुविधा दिँदैन। त्यही म भन्न चाहन्छु। यति भनेर म यहाँ टुङ्ग्याउनु।
हस्, तपाईँको महत्त्वपूर्ण विचारको लागि धेरै धन्यवाद। उहाँले निकै यथार्थ कुरा राखिदिनु भयो। चुनावको बेलामा नेताहरूले विभिन्न आश्वासन दिएर चुनाव जित्ने तर जितिसकेपछि मतदातालाई फर्केर नहेर्ने रोग यो सिराहा जिल्लामा मात्रै नभएर नेपालका 77वटै जिल्लामा रहेका छन्। हामी ग्राउन्ड जिरोमा छौँ।
म कामेश्वर यादव, सुखीपुर नगरपालिका वडा नम्बर 5, लर्कनाहा गाउँ, सिराहादेखि 10 किलोमिटर पूर्व।
जस्तो तपाईँको ठाउँमा के के समस्या छन्? अब अहिले त चुनाव छ, नेताहरूले विभिन्न आश्वासन दिएर चुनाव जित्नुभयो, 5 वर्ष उहाँले 5 वर्ष पनि उहाँहरूले काम गर्नुभयो होइन। फेरि अब चुनाव छ अब 30 गते होइन। के छ उहाँहरूले 5 वर्षको बिचमा के कस्ता काम गर्नुभयो, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सबभन्दा पहिले म यो कामको विषयमा कुरा गर्दिनँ। जुन हाम्रो अहिले जुन संहिताको कुरा गरौँ नि, हाम्रा ठुला बडा नेताहरूले यही गलत छ। अब किन गलत छ? अब पहिले 50 जना नेता थियो, त्यसलाई हामीले पाल्नुपर्ने थियो, जनताले हामी पालिरहेको थियो। तर अहिले हामी 5000 नेतालाई पालिरहेछौँ। हामी आफ्नो करले पेट्रोल किन्न जाँदा 165 रुपियाँ रे, विदेशबाट ल्याउनु पर्दा 100 रुपियाँ, 80 रुपियाँ कहाँ गयो? 180 रुपियाँ रे लिटर। यो जम्मै कर कहाँ हामी जनतामाथि थुपारेको हो। दोहोरो कर, मोटरसाइकल चढ्यो भने त्यहाँ पनि कर, तेलमा पनि कर। यो किन भएको? जनतालाई पाल्नु, नेतालाई पाल्नुपर्ने जनताले। त्यसैले यतिको नेता हाम्रो देशमा चाहिँदैन। हाम्रो देशको लागि यो फेद छैन। सीमित नेता चाहिन्छ। यो प्रदेश सरकार, यो स्थानीय सरकार, यो केन्द्र सरकार, यो बिचको सरकारको कुनै काम छैन। स्थानीय होस् केन्द्रको होस्, यो नेता मात्रै भएर देश चल्दैन। देशमा विकास हुनुपर्छ। जुन विकास छैन, कहाँ विकास छ? शिक्षा, यातायात, स्वास्थ्य, कुन ठाउँमा विकास छ? यहीँ हेर्नुहोस्। अब उहाँ अघि नै एकजनाले भन्नुभयो नि त, यो नगरपालिका हामी ट्याक्स तिरिरहेछौँ, ट्याक्स कहाँ गयो? ट्याक्स किन लिइरहेछ त? हाम्रै ठाउँको विकास गर्न लागि नि त। कहाँ हामी त गरिरहेछौँ नि, हाम्रो कुरा कसले सुन्दैन? हाम्रो कुरा कसले सुनिदिने? कसैले सुन्दैन।
आजको हिमालय ग्राउण्ड जिरो हामी सिराहाको सिराहा बजारबाट प्रस्तुत गर्यौँ। भोलि हामी सप्तरीको राजविराजमा हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मीहरू ऋषि थपलिया, जीवन सुवेदी, रबिन श्रेष्ठ र म सम्वेक बस्नेत पनि बिदा हुन चाहन्छौँ। नमस्कार।
निर्वाचन महासंग्राम ग्राउण्ड जिरो। हिमालय टेलिभिजन तपाईंकै ठाउँबाट तपाईंकै आवाज बोल्दै ग्राउण्ड जिरो,